सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु गरौँ।
सबैलाई नमस्कार, मेरो नाम विनय चौधरी हो। मेरो घर चाहिँ बर्दिया जिल्लामा पर्छ, गुलरिया नगरपालिका वडा नम्बर 1 मा पर्छ। म चाहिँ यहाँ पढ्नलाई भनेर आएको। अब यहाँ म चाहिँ सिसिआरसी कलेजमा पढ्छु, राम्ररी पढाइ चलिरहेको छ।
अनि इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो त?
अब म एसईई दिइसकेपछि अब मतलब कि त्यो स्कलरसिपमा गएर अब हाम्रो गाउँतिर त राम्रो पढाइ हुन्न, अलि अब यहाँ क्यापिटल सिटी भइसकेपछि यहाँ त राम्रो पढाइ हुन्छ भनेर यो स्कलरसिपमा नाम निकाल्नु पऱ्यो भनेर त्यहाँ सरहरूले पनि सिकाउनु भएको थियो। त्यसरी नै अब दिदी पनि मलाई सहयोग, धेरै सहयोग गर्नुभयो कि अब ब्रिज कोर्सतिर लाग्नु पऱ्यो, त्यो नभए आफै पनि पढ्नु पऱ्यो, 9-10 क्लासमा 8 क्लासबाट पढिरहन्छ। त्यसको लागि अब यस्तै सर्च गर्दै जाँदाखेरि दिदीले इजी my learning platform देख्नुभयो अनि त्यसमा सर्च गर्नुभयो, धेरै नै राम्रो प्लेटफर्म रहेछ भनेर थाहा पाउनुभयो। त्यसरी मलाई त्यो मोटिभेट गर्नुभयो कि यो प्लेटफर्ममा चाहिँ गएर तिमी पढ, राम्रो छ भनेर भन्नुभयो। त्यसरी मलाई थाहा भयो।
ओके, सो जब तपाईँ चाहिँ इजी my learning प्लेटफर्मसँग कनेक्ट हुनुभयो, पहिलोचोटि जब जोडिनु भयो होइन, त्यो जोडिसकेपछिकै फिलिङ्स चाहिँ कस्तो थियो त? मैले राइट डिसिजन लिएँ या सबै राम्रो भइरहेछ, एक्साइटमेन्ट त्यो के थियो त कुरा?
अब सुरुमा जोइन हुँदाखेरि त यो खै कस्तो होला, अब राम्रो सिकाउँछ कि नराम्रो सिकाउँछ कि, अब अरू अरू हुन त धेरै हुन्छ नि प्लेटफर्म सिकाउनलाई, तर अब कुनै प्लेटफर्ममा मतलब कि लिमिट हुन्छ नि राम्रो, त्यो लिमिटमा मात्र भएर काम गर्छ। तर यो इजी my learning प्लेटफर्ममा जब आएँ म थाहा भयो कि यसमा त्यो इन्टर्न पनि हुन्छ, इन्टर्न मतलब कि इन्टर्नसिप हुन्छ, अनि विभिन्न त्यो इजी त्यो प्लस टूहरू गर्नेहरू, 10 क्लासका एसईहरू सबैजनाहरू हामीले साथीहरू जस्तै मानेर त्यो कसैले जस्तै नजानेको कुरा आफ्नो क्वेसनहरू भयो सेयर गर्यो भनेपछि त्यसको हामीले एन्सर हामीले आफै साथी जस्तो मिलिजुली कुराकानी गरेर सेयर गर्छौँ नि। भनेपछि मलाई यस्तो लाग्यो कि यो एउटा त यो साथीहरूको ग्रुप बनाएर हामी बस्छौँ नि, त्यसमा अब कसैले पनि साथीलाई केही अप्ठ्यारो भयो भने हामीले सहयोग गर्छौँ, त्यस साथीहरू मिलिजुली गर्ने काम हो भन्ने जस्तो लाग्यो कि यो प्लेटफर्म आएपछि मलाई।
अनि अब तपाईँ त काठमाडौँ मेट्रोको स्कलरसिप होल्डर पनि हो, तपाईँले क्र्याक पनि गर्नुभयो स्कलरसिप इक्जाम होइन?
हजुर।
सो त्यो काठमाडौँ मेट्रोको स्कलरसिप क्र्याक गर्नको लागि चाहिँ हाम्रो इजी my learning प्लेटफर्मले चाहिँ कसरी तपाईँलाई गाइड गर्यो त?
अब हामीले त्यसमा स्कलरसिपमा नाम निकाल्नुको लागि अब हामीले पढ्नुपर्छ, त्यसको लागि विभिन्न अब प्र्याक्टिस गर्नुपर्छ नि हामीलाई 9-10 क्लासका। अनि त्यसको लागि त्यो मतलब त्यसमा कस्तो कस्तो सिलेबस आउँछ त नि, त्यस्तो सिलेबसहरू हामीलाई मतलब प्रोभाइड गर्नुभयो। त्यसको त्यो हामीले विभिन्न एमसिक्यूहरू प्र्याक्टिस गराउनु भयो, जसले हामीलाई धेरै नै फाइदा भयो नि त स्कलरसिपमा नाम निकाल्नुको लागि। त्यसको लागि त धेरै नै प्र्याक्टिस चाहिन्छ। त्यसरी नै हामीलाई हाम्रो त्यो इजी my learning प्लेटफर्मले हामीले विभिन्न त्यो प्र्याक्टिस गराएर, राम्रो कुरा सिकाएर, यसको स्कलरसिपमा कसरी फर्म भर्नुपर्छ त्यसबारेमा जानकारी गराएर धेरै नै हेल्प गर्नुभयो।
अनि यो जुन तपाईँ अब अहिले क्लास 11 मा पढिरहनु भएको छ होइन, पढ्दै गर्दाखेरि चाहिँ इजी my लर्निङसँग कनेक्ट भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्नो फर्दर अहिले जुन चलिरहेको स्टडिज छ त्यो फर्दर स्टडिजको लागि चाहिँ कतिको हेल्प भइरहेछ त?
त्यस्तो भन्नुपर्दा धेरै नै हेल्प भइरहेछ। अब मलाई के नजानेको कुरा अब त्यसमा ग्रुपमा सेयर गरिदिन्छु, ग्रुपबाट अब साथीहरू हेर्छन्, नजानेको कुरामा सिकाइदिन्छन्, त्यसबाट धेरै नै हेल्प भएको छ नि त। अब त्यो साथीहरू मतलब कि धेरै त्यो अब हामीले त्यो साथी साथीबिच धेरै कुराकानी पनि गर्दैनौँ। अब त्यो सर त्यो विशाल ब्रोले हामीलाई अब फ्राइडे र स्याटरडे चाहिँ विभिन्न कुराहरू सिकाउँछन्। अब अरू अरू बेलामा त हामीलाई त्यो हाम्रो पढाइको टेन्सन छ, पढाइ पढ्नुपर्छ, अब हाम्रो इक्जाम पनि हुन्छ बेला बेलामा। अब त्यस्तै मात्र हाम्रो त्यो पढाइलाई हेरेर विशाल ब्रोले धेरै नै राम्रो त्यो टाइम म्यानेजमेन्ट गरेर हामीलाई सिकाउनुहुन्छ कि कसरी गर्ने, कसरी पढ्ने, धेरै नै राम्रो प्लेटफर्म हो।
अनि अब अपकमिङ जुन एसईई स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ यो पक्कै पनि भिडियो हेरिरहनु भयो होला होइन, जसले एसईई इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्रिज कोर्स त गर्नुहुन्छ होला या कसरी गर्ने भन्ने कन्फ्युजन होला होइन, उहाँहरूलाई इजी my learning प्लेटफर्मको बारेमा इन्ट्रोड्युस गर्दाखेरि चाहिँ कसरी उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब इजी my learning platform यस्तो प्लेटफर्म हो जहाँ विद्यार्थी पछि अब विद्यार्थी सोच्छन् राम्रो कलेजमा गएर पढ्छु, राम्रो विषय लिएर पढ्छु, तर अब त्यसको लागि त हामीले राम्रो प्लेटफर्ममा गर्नुपर्छ, पढ्नुपर्छ। अब नेपालमा धेरै प्लेटफर्महरू छन् नि, जस्तै अब कुनै त्यो भन्छ नि, धेरै छन्, त्यो युट्युबमा हेरेपछि सर्च गरेपछि धेरै नै पाइन्छन्। तर त्यसमा अब सबै कुरा मतलब सबै कुरा सिकाउन पाइँदैन नि त, सबै कुरा सिकाउन सक्दैन नि त। अब 3 महिनाको जति कोर्स हुन्छ, अब हाम्रो त्यो एसईई दिइसकेपछि 3 महिनाको मात्र छुट्टी हुन्छ, त्यसमा अब प्र्याक्टिस गर्नु पऱ्यो अनि स्कलरसिपमा गएर नाम निकाल्नु पऱ्यो। त्यसको लागि अब इजी my प्लेटफर्ममा त्यो मात्र नभएर विभिन्न फ्री कोर्सहरू पनि हामीलाई दिनुहुन्छ। विभिन्न हामीले त्यो अब त्यसमा स्कलरसिपमा आउने एमसिक्यूहरू पनि प्र्याक्टिस गराउनुहुन्छ, धेरै कुरा सिकाउनुहुन्छ कि त्यसमा।
ओके, त्यो भनेको यो हाम्रो 11 पास गरेसम्मको मात्र सम्बन्ध होइन कि 11 पढ्दै गर्दाखेरि कसरी अगाडि बढ्ने, 12 पढ्दै गर्दा कसरी अगाडि गर्ने र तपाईँको ब्याचलरमा के ड्रिम छ, कुन चाहिँ स्कलरसिप क्र्याक गर्ने छ विचार छ भन्ने सम्मको गाइडेन्स पनि तपाईँले यहाँ पाइरहनु भएको छ।
हजुर।
अब ओभरअल हाम्रो यो इजी my learning प्लेटफर्मसँगको सम्बन्धलाई रेट गर्नु पर्दाखेरि चाहिँ 1 देखि 10 सम्म कति रेट गर्नुहुन्छ त?
म त चाहन्छु कि 10K सम्म नै स्टुडेन्ट हो। अब धेरै स्टुडेन्ट भएपछि धेरैजना अब बेनिफिट हुनु पर्यो नि। यति बेनिफिट त यो अब इजी my learning प्लेटफर्ममा धेरै नै बेनिफिट दिइरहेछ। अब सबै लगभग 10K सम्म विद्यार्थी भए पनि राम्रै हुन्छ। धेरै जति पनि विद्यार्थी हुन्छ यसमा इन्भल्भ हुन सक्छन्, त्यति नै राम्रो भन्छु।
सो भनेपछि अपकमिङ विद्यार्थीहरूलाई चाहिँ इजी my learning प्लेटफर्मलाई चुज गर्न सजेस्ट गर्नुहुन्छ?
हजुर।
हस्, thank you so much.
Thank you.